आज हामीले फाइनेन्सियल रिपोर्ट कसरी बनाउने भन्ने हेर्छौँ है। आज चाहिँ यो फाइनेन्सियल रिपोर्ट कसरी बनाइन्छ कुनै पनि फर्मको, कम्पनीको balance sheet, PL account, cash flow, change in equity र नोट्स टु एकाउन्ट भनेर हामीले ब्यालेन्स सिटको अथवा पहिले फाइनेन्सियल स्टेटमेन्टको इलिमेन्ट पाँचवटा भनेर रहेका थियौँ होइन। अब यो चाहिँ कसरी प्रिपेयर गरिन्छ भन्ने कुरा आज हेर्छौँ है। यसमा अलिक इम्पोर्टेन्ट छ। अब यहाँ फर्मेटहरू सबै यहाँनिर लिङ्क लगाएर टेम्प्लेटहरू रेडी बनाएको छ। अब यसमा कसरी वर्क गर्ने, कसरी डाटाहरू पेस्ट गर्ने, प्लट गर्ने भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हुन्छ होइन। बाँकी कुराहरू रिपोर्टहरूको त यहाँ लिङ्क लागेको हुन्छ, त्यसबाट पनि बनिहाल्छ है। र सुरुमा हेरौँ यो रिपोर्ट के के छ भन्ने कुरा। यहाँनिर एउटा छ ब्यालेन्स सिट होइन। हामीले ब्यालेन्स सिट भनेको चाहिँ एउटा यसको कम्पनीको विकनेस र स्ट्रेन्थ पत्ता लगाउने रिपोर्ट हो भनेर भनिरहेको छौँ। अनि त्यस्तै गरी इन्कम स्टेटमेन्ट है, यसलाई प्रोफिट एन्ड लस एकाउन्ट पनि भनिन्छ। अब यो चाहिँ यो फर्मेटमा हुन्छ होइन, इन्कम स्टेटमेन्ट। अनि त्यस्तै गरी अर्को हुन्छ क्यास फ्लो स्टेटमेन्ट होइन। क्यास फ्लो भनेको चाहिँ के अरे, क्यासको इन्फ्लो आउटफ्लो भएको कुराहरू देखाउनलाई चाहिँ, देखाउने रिपोर्टलाई चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनेर भन्छ है। अब यो चाहिँ क्यास फ्लोको अब दुईटा मेथड हुन्छ, एउटा हुन्छ डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ। एनएफआरएस नेपालको एकाउन्टिङ सिस्टमले चाहिँ के भन्छ भन्दाखेरि क्यास फ्लो बनाउने मेथड भनेको चाहिँ इन्डाइरेक्ट नै युज गरे हुन्छ है। इन्डाइरेक्ट, यो चाहिँ इन्डाइरेक्ट मेथड हो होइन, डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड हुन्छ। यो भनेको चाहिँ क्यास फ्लोको इन्डाइरेक्ट मेथड हो है। हामीले 11-12 एकाउन्ट पढ्नु भएको छ भने त्यसमा डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ। यो चाहिँ इन्डाइरेक्ट मेथडको क्यास फ्लो स्टेटमेन्ट हुन्छ है। अनि त्यस्तै गरी अर्को हुन्छ statement of change in equity होइन। यो भनेको चाहिँ ओनरको इक्विटीमा भएको चेन्जेसहरू हो। यसमा रिजर्भहरू कति प्लस भयो अनि क्यापिटल कति इन्जेक्ट गर्यो, ओपनिङ क्यापिटल कति थियो भन्ने कुराहरू हो। अनि त्यस्तै गरी अरू भनेको चाहिँ नोट्स टु एकाउन्ट है। यो भनेको सेड्युल्सहरू भनेको नोट्स टु एकाउन्टभित्रै पर्छ है। यो पछाडिको सेड्युलहरू हुन्छ, यो भनेको चाहिँ के अरे, यो भनेको चाहिँ नोट्स टु एकाउन्टभित्रै पर्ने हुन्छ है। ल अब हेरौँ, यो सबै खाली छ अहिले, यो टेम्प्लेट मात्र छ, यहाँनिर केही डाटाहरू छैन। अब डाटाहरू कसरी फिल गर्ने, रिपोर्ट कसरी बनाउने भन्ने कुरा चाहिँ हामी अब थोरली हेर्छौँ है। अब सुरुमा त हामीले के गर्नुपर्छ भने रिपोर्टमा ओपनिङ डाटा छ भने, फर इक्जाम्पल अघिल्लो वर्षको रिपोर्ट पनि छ होइन, जस्तै कोही कम्पनी चाहिँ पहिले रजिस्टर भएको थियो र पहिलादेखि नै यसको रिपोर्ट बनाउँदै आएको छ भने त्यो अगाडिको ब्यालेन्सलाई पनि क्यारी फरवर्ड गर्नुपर्ने हुन्छ होइन। त्यो हुँदाखेरि यो प्रिभियस इयरमा अघिल्लो वर्षको रिपोर्टको डाटा हाल्नुपर्ने हुन्छ होइन, यदि अघिल्लो वर्ष पनि छ भने। होइन, यो कम्पनी चाहिँ फ्रेस हो, नयाँ कम्पनी हो भने त अघिल्लो वर्षको केही डाटा आउने भएन, यहाँनिर यो वर्षको मात्र हुन्छ होइन। अघिल्लो वर्ष भनेको चाहिँ जस अघिल्लो वर्षको रिपोर्टको करेन्ट डाटा चाहिँ, अघिल्लो वर्षको करेन्ट डाटा भनेको यो वर्षको प्रिभियस डाटा हो होइन। जस्तो यहाँनिर हामीले यो अब अहिले 80-81 को, अब 81-82 त सकिएको छैन, 80-81 को रिपोर्ट बनाउँदैछौँ होइन। 80-81 को चाहिँ फाइनेन्सियल रिपोर्ट बनाउँदैछौँ भने अब हामीले प्रिभियस इयरमा चाहिँ 79-80 को यो त्योभन्दा ठिक प्रिसिडिङ होइन, अघिल्लो ठ्याक्क अघिल्लो वर्षको रिपोर्ट हाल्नु पऱ्यो प्रिभियस इयरमा होइन। 79-80 को रिपोर्ट चाहिँ प्रिभियस इयरमा हाल्नु पऱ्यो यदि छ भने, छैन भने परेन है। अब यो कम्पनी मान्नु यो वर्षकै कम्पनी हो, योभन्दा अगाडिको यसको ओपनिङ छैन है। ओपनिङ थियो भने मैले भनिहालेँ, जस्ट यहाँ डाटा कपी गर्ने हो, त्यो ठुलो कुरा भएन। अघिल्लो वर्षको रिपोर्टको डाटा यहाँ अघिल्लो वर्ष जुन जुन हेडिङमा छ त्यही त्यही हेडिङमा यहाँनिर राख्ने मात्र हो है। अब हेरौँ यो वर्षको कारोबार चाहिँ, यो वर्षको के अरे ब्यालेन्सहरू चाहिँ कसरी प्रिपेयर गर्ने होइन। अब यहाँनिर सुरुमा जाउँ, इन्कम स्टेटमेन्टको डाटाहरू हाल्न थालौँ है। सुरुमा म भन्छु यहाँबाट इन्कमबाट यसको देखि डाटाहरू सुरु गरौँ। अब यहाँनिर यो अगाडि के छ, इन्कम स्टेटमेन्टमा सुरुमा सेल्स छ है, सुरुमा सेल्स छ। अब सेल्सको डिटेल चाहिँ पछाडि यो सेड्युल छ, सेड्युल टूमा छ के, बुझ्नुभयो नि त। यो सेल्सको डिटेल चाहिँ यो सेड्युल नम्बर टूको पछाडिको नोट्स सरी के अरे सेड्युल्समा छ होइन। अब यहाँनिर म पछाडि सेड्युल्समा गएर डाटा यहाँनिर हाल्छु है। यहाँनिर पछाडि गएर यो सेल्समा डाटा हाल्छु। अब मैले यहाँ सेल्समा डाटा इनपुट गरे पछाडि अटोमेटिकली मेरो डाटा के हुन्छ, अगाडि प्रोफिट एन्ड लस एकाउन्टमा एपियर हुन्छ। जस्तै फर इक्जाम्पल मैले 29,05,230 होइन, ल यति सेल्स छ मेरो यो कम्पनीको, बढी भयो के हो, 29,05,230 होइन, यो कम्पनीको सेल्स यति छ है। अब यो डाटा चाहिँ मैले मैले यहाँ इनपुट कहाँ गरेको छु? यो प्रोफिट एन्ड लस के अरे पिएलको सेड्युलमा हालेको छु होइन, सेड्युल नम्बर 2मा यहाँ हालेको छु। यो लिङ्क कहाँ भएको छ? अगाडि इन्कम स्टेटमेन्टको यहाँनिर हो। यसलाई भन्छ लिङ्क लगाएको भन्छ क्या। यसरी चाहिँ पछाडि डाटा चेन्ज गर्ने, यहाँ चाहिँ अटोमेटिक अगाडि भनिन्छ हो। अब यहाँनिर फर्स्ट इन्ट्री भने फर्स्ट हामीले एउटा डाटा यहाँ प्लट गऱ्यो होइन, सेल्सको डाटा यहाँ हाल्दाखेरि, सेल्स यहाँ हाल्दाखेरि इन्कम स्टेटमेन्टमा देखिने रहेछ। अनि त्यस्तै गरी अब अरूहरू, अब अर्को लिस्टमा के छ? कस्ट अफ गुड्स सोल्ड होइन, cost of sales, cost of goods sold यो सिओजिएस भन्छ, कस्ट अफ गुड्स सोल्ड। यो भनेको चाहिँ कस्ट हो, एक्सपेन्सेस हो है। कस्ट अफ गुड्स भनेको के हो? Opening stock plus purchase plus direct expenses minus closing stock हो है। अब ओपनिङ स्टक भनेको त यो अघिल्लो वर्षको क्लोजिङ स्टक हो होइन। हामीले अघिल्लो वर्षको रिपोर्ट, अघि यो चाहिँ फ्रेस कम्पनी हो, अघिल्लो वर्षको रिपोर्ट छैन भनेर भनेको छु। अब पर्चेसमा होइन, पर्चेसमा मान्यौँ पर्चेस चाहिँ कति छ अरे, यसको 85% मानौँ ल, यति छ पर्चेस हो। अनि त्यस्तै गरी 85% होइन, 90% गरौँ है, 90%। अनि त्यस्तै गरी डाइरेक्ट एक्सपेन्सेस छ, डाइरेक्ट एक्सपेन्सेस ल यति छ, डाइरेक्ट धेरै कम भयो। ल यति छ। अनि क्लोजिङ स्टक है, यो क्लोजिङ स्टक हामीले कति एज्युम गरौँ? ल यति चाहिँ क्लोजिङ स्टक छ, अलिक बढी भयो के हो, ठिकै छ। ल यति हुँदाखेरि अब यो हाम्रो कस्ट अफ गुड्स कति आयो? कस्ट अफ गुड्स आयो 19,07,000 है। यो कुरा भनेको हाम्रो यहाँ प्रोफिट एन्ड लस एकाउन्ट अथवा इन्कम स्टेटमेन्ट देखिन्छ हो। Sales minus cost of goods sold गर्यो भने के आउँछ? ग्रस प्रफिट आउँछ है। Sales minus cost of goods sold गर्यो भने हाम्रो ग्रस प्रफिट आउँछ, ठिक छ। यो भनेको डाइरेक्ट प्रफिट पनि भन्छ यसलाई है, अथवा यसलाई डाइरेक्ट प्रफिट पनि भनेर भन्छ। यसमा चाहिँ sales minus cost of goods sold गर्यो भने ग्रस प्रफिट आउने भयो। अब अदर इन्कम, यदि अदर इन्कम केही छ भने यहाँ राख्न तर परेन होइन। अब त्यस्तै गरी अरू इन्डाइरेक्ट एक्सपेन्सेस अथवा अरू इन्डाइरेक्ट एक्सपेन्सेस अथवा यो एडमिन खर्च, अरू स्यालेरी एक्सपेन्स पनि अझै हामीले घटाउनु पर्यो होइन। जस्तै एडमिन खर्चमा हामीले के के राख्न सक्छौँ भन्दाखेरि एडमिन खर्चमा प्रिन्टिङ खर्च होला है, यति होला प्रिन्टिङ खर्च, रेन्ट होला, अनि कम्युनिकेसन एक्सपेन्सेस होला, अनि एडभर्टिजमेन्ट हुन्छ होइन। अनि त्यस्तै गरी न्युज एन्ड म्यागाजिन खर्चहरू, पत्र पत्रिकाको खर्चहरू, अनि ट्राभलिङ होइन, भ्रमण खर्च, त्यस्तै गरी मिटिङ एक्सपेन्सेस होइन, अनि मिसलेनियस भनेको योभन्दा बाहेक अरू खर्चहरू। अब यहाँ खर्चको शीर्षक योभन्दा अरू बढी पनि हुनसक्छ होइन। यहाँ मैले यति यो फर्मेटमा बुझाउनको लागि यति मात्रै राखेँ, योभन्दा बढी पनि हुनसक्छ है। अब खर्चको नेचर अनुसार, कम्पनीको नेचर अनुसार खर्चहरू त धेरै पनि हुन सक्ने भए। अनि अब यो खर्चहरू चाहिँ एडमिन खर्चमा देखिने भयो है। एडमिन खर्च भनेको प्रशासनिक खर्च, सेड्युल नम्बर 6मा यहाँ देखिरहेको छ हो। हामीले अहिले प्रोफिट एन्ड लस एकाउन्ट बनाइरहेको छौँ है, अथवा पिएल एकाउन्ट भन्ने भनिन्छ, यो एकाउन्ट बनाइरहेको छौँ है। यो टेम्प्लेटमा पनि पठाइदिन्छु, टेम्प्लेटबाट ट्राई गर्नु होला। यो हामीले डाटा पछाडि प्लट गरे पछाडि रिपोर्ट आफै बन्छ यहाँनिर है। यो फाइनेन्सियल रिपोर्ट बनाउन त्यस्तो धेरै गाह्रो छैन, जस्ट रिपोर्ट प्लट सरी डाटा प्लट गर्नको लागि त त्यस्तो गाह्रो छैन। अब हेरौँ स्यालेरी एन्ड अलाउन्स खर्च यहाँ अगाडि राखे पनि भयो अथवा पछाडि सेड्युल्समा राखे पनि भयो। यहाँनिर स्यालेरी एन्ड एलाउन्स एक्सपेन्सेसमा स्यालेरी एन्ड अलाउन्स खर्चमा कति राखौँ अहिलेलाई? 5 लाख ल, यति चाहिँ स्यालेरी खर्च छ होइन। अब हाम्रो के आयो? हाम्रो profit before interest and tax हो। प्रोफिट बिफोर इन्ट्रेस्ट ट्याक्स कति आयो? 4,30,000। यो कसरी आइरहेछ भन्दाखेरि ग्रस प्रफिट अथवा अपरेटिङ प्रफिट माइनस एडमिन खर्च माइनस स्यालेरीको खर्च माइनस यो डिप्रिसिएसन पनि, यो त अहिलेसम्म जिरो छ होइन, डिप्रिसिएसन खर्च त अहिलेसम्म जिरै छ, किनकि हामीसँग कुनै पनि फिक्स एसेट्स नै छैन अहिलेसम्म होइन। त्यो भएपछि त राजकट्टी खर्च पनि आउने भएन। ल हाम्रो नेट प्रफिट यति आयो। अब यसमा ट्याक्स कति लाग्छ अरे? ट्याक्स भनेको कम्पनीमा यो प्रोफिटको 25% ट्याक्स लाग्छ है।
1,07,000 चाहिँ ट्याक्स आयो। अनि ट्याक्स बाहेकको, ट्याक्स घटे पछाडिको नेट प्रफिट चाहिँ कति छ हाम्रो? 3,22,596। यो भनेको चाहिँ हाम्रो के हो? नेट प्रफिट है। यो भनेको चाहिँ खुद नाफा हो। अब यो भयो हाम्रो प्रफिट एन्ड लस एकाउन्ट बनिसक्यो है, यति हो, पिएल एकाउन्ट बनिसक्यो, ठिक छ। हामीले जस्ट के गर्यौँ? सेल्सको डाटा हाल्यौँ होइन, अनि त्यस्तै गरी हामीले यो कस्ट अफ गुड्स सोल्ड निकाल्यौँ होइन, अनि त्यस्तै गरी हामीले अरू एडमिन खर्चहरू हाल्यौँ होइन। यो खर्चहरू अब हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि त हामीले त इन्ट्री गरेका हुन्छौँ, ट्यालीमा इन्ट्री गरेका हुन्छौँ होइन, अथवा चाहिँ एक अरू कुनै सफ्टवेयरमा इन्ट्री गरेको हुन्छौँ। त्यो त्यहाँबाट हामीले ट्रायल ब्यालेन्स त निकाल्छौँ होइन। ट्रायल ब्यालेन्स निकाले पछाडि त हामीलाई सबै कुरा आइहाल्छ। जस्ट रिपोर्ट बनाउँदाखेरि चाहिँ यसरी हाल्ने, प्लट गर्ने भन्ने कुरा मात्र भनिरहेको छु मैले। यहाँनिर यो डाटा कसरी निकाल्ने भन्ने कुरा त हामीलाई ट्यालीमा इन्ट्री गरेका हुन्छौँ अथवा कुनै सफ्टवेयरमा इन्ट्री गरेका हुन्छौँ होइन, त्यहाँबाट निस्किहाल्छ। अब ब्यालेन्स सिटमा के के आयो? ब्यालेन्स सिटमा त यो रिजर्भ कसरी आयो होला? रिजर्भमा यहाँनिर 3,22,000 आइरहेछ। यो रिजर्भ कसरी आयो भन्दाखेरि जुन प्रफिट छ, प्रफिट भनेको रिजर्भमा आउने हो है। जुन प्रफिट आयो अघि चाहिँ नेट प्रफिट 3,22,996को, यो प्रफिट भनेकै के हो? रिजर्भ हो होइन, यो रिजर्भमा आउँछ। प्रफिटको ब्यालेन्स चाहिँ रिजर्भमा आउँछ, ठिक छ। अरू योभन्दा बाहेक क्यास छ, त्योभन्दा अरू केही छैन होइन। ब्यालेन्स सिट त मिलेकै छ जे होस् होइन, ब्यालेन्स सिट त बोथ साइड, यो भनेको एसेट साइड भयो, एसेट साइड पनि 3,22,596 छ र लाइबिलिटी साइडमा पनि त्यही नै छ होइन। तर अरू यहाँ यो ब्यालेन्स सिट ट्याली हुनु भनेको सब मिल्नु होइन होइन, यहाँनिर क्यास नेगेटिभ छ है। अब अरू पनि हुन्छ, अरू पनि डाटाहरू हालौँ। अब ब्यालेन्स सिटमा यो अहिले हामी पिएलमा हाल्यौँ, पिएल सेड्युलमा। अब ब्यालेन्स सिटको सेड्युलमा हेरौँ है। ब्यालेन्स सिटको सेड्युलमा सुरुमा हेरौँ, सुरु यहाँदेखि हेरौँ। ल, यहाँनिर सुरुमा क्यापिटल होइन, क्यापिटल भनेको के हो? कम्पनीको पुँजी। कम्पनीको पुँजी कति छ त्यति एमाउन्ट राख्नु। जस्तै 5 लाख रुपियाँ छ भने 5 लाख छ अरे यो कम्पनीको पुँजी, एकमा होइन 5,000 हो। अथोराइज क्यापिटल भन्ने हुन्छ एउटा, एउटा इस्यु क्यापिटल हुन्छ, अर्को पेड अप क्यापिटल हुन्छ है, तिन खालको हुन्छ। अथोराइज भनेको चाहिँ त्यस्तो क्यापिटल हो जुन क्यापिटलसम्मको लिमिटमा चाहिँ एउटा कम्पनीले क्यापिटल अथवा पुँजी जारी गर्न सक्छ है, त्यसलाई चाहिँ भन्छ अथोराइज क्यापिटल, अधिकृत पुँजी भन्छ नेपालीमा है। अर्को हुन्छ इस्युड क्यापिटल, जारी पुँजी। यो भनेको चाहिँ कम्पनीले सेल गर्नको लागि इस्यु गरेको क्यापिटल हो है, पुँजी हो, त्यसलाई इस्युड क्यापिटल भन्छ। र अर्को हुन्छ पेड अप क्यापिटल है। पेड अप क्यापिटल भनेको चाहिँ सेयर होल्डरले वास्तविक रूपमा कम्पनीलाई भुक्तानी गरेर कायम गरेको सेयरलाई चाहिँ पेड अप क्यापिटल भन्छ होइन। एक्चुअल क्यापिटल भनेको चाहिँ पेड अप क्यापिटल हो। जस्तै यहाँनिर अथोराइज क्यापिटल 5 लाख छ र paid up capital चाहिँ 1 लाख छ भने हामीले क्यापिटल कतिलाई मान्छौँ भन्दाखेरि 1 लाखलाई मान्छौँ कि 5 लाखलाई मान्दैनौँ। यो माथिको इस्युड र अथोराइजलाई मान्दैन। त्यो भनेको जस्ट एउटा सेयर, एउटा लेखिएको क्यापिटल हो, त्यो कायम भएको पुँजी होइन। होइन, क्यापिटल पेड अप क्यापिटल भनेको चाहिँ एक्चुअल क्यापिटल चाहिँ पेड अप क्यापिटल हो है। कम्पनीमा पैसा इन्जेक्ट भएर सेयर कायम भएको भनेको चाहिँ पेड अप क्यापिटल हो। यो यहाँ पेड अप पनि 5 लाखै राखौँ है, त्यो भएपछि 5 लाख रुपियाँ हाम्रो क्यापिटल छ। लोनहरू छैन र मानौँ, लोनहरू हामी नराखौँ यहाँनिर होइन। अनि त्यस्तै गरी अरू के होला? अब सेल्समा सेल्स गरेपछि केही न केही त डेप्टर्सहरू पनि होला। जस्तै यहाँनिर ट्रेड एन्ड अदर रिसिभेबल भन्ने सेड्युल छ होइन। यहाँनिर चाहिँ हामीले सेल गरेको डेप्टर्सहरूको ब्यालेन्स, जस्तै कतिपय डेप्टर्सहरूबाट चाहिँ पैसा उठ्न बाँकी छ होइन, हामीले कस्टमरबाट कति उठाउन बाँकी छ भन्ने कुरा चाहिँ यो सेड्युलमा ट्रेड एन्ड अदर रिसिभेबल भन्ने एकाउन्टको सब यहाँ हेडिङमा राख्ने है। जस्तै फर इक्जाम्पल एउटा हामी निकालौँ, यसमा चाहिँ कति उठ्न बाँकी छ भन्दाखेरि ल 3 लाख बराबरको चाहिँ उठ्न बाँकी छ है फर इक्जाम्पल। अनि त्यस्तै गरी अर्को हुन्छ लोन एडभान्स एन्ड डिपोजिट है। लोन एडभान्स एन्ड डिपोजिट भन्ने यसको शीर्षकमा चाहिँ यसमा अब एडभान्स टु सप्लायर्स पर्ने भयो, भ्याट रिसिभेबलहरू पर्ने भयो होइन, टिडिएस रिसिभेबलहरू पर्ने भयो, एडभान्स ट्याक्स पर्ने भयो, रिसिभेबल फ्रम डिरेक्ट, यो विभिन्न डिपोजिटहरू छ, धरोटीहरू राखेको छ होइन, अथवा अरू चाहिँ कुनै रिसिभेबलहरू छ भनेको पाउन बाँकी छ भने चाहिँ त्यो कुराहरू चाहिँ, त्यो एकाउन्टहरू चाहिँ यो सेड्युलभित्र राख्ने है, एडभान्स एन्ड डिपोजिट भन्ने सेड्युलभित्र राख्ने है। अनि त्यस पछाडि यति भइसके पछाडि अब अरू के के छ हेरौँ सेड्युलहरू भर्न बाँकी। यो लोनहरू छ भने यो सेड्युलमा राख्ने, यदि केही लोनहरू लिन बाँकी छ भने, के अरे तिर्न बाँकी छ भने। अनि त्यस्तै गरी trade and other payable भन्ने यहाँ सेड्युल छ, यो भित्र चाहिँ हामीले क्रेडिटर्सलाई तिर्न बाँकी होइन। जस्तै हाम्रो पर्चेस कति गरेको छ, पर्चेस गरेको छ यहाँनिर हेरौँ, पर्चेस गरेको छ 26 लाख, यति मध्ये चाहिँ हामीले ल 3,26,000 चाहिँ हामीले तिर्न बाँकी छ अरे होइन भने त्यो रकम चाहिँ यहाँ पेबल, ट्रेड पेबल भन्ने सेक्सनमा राखिदिने है, सेड्युलमा भर्ने। हामीले सेड्युल भरेपछि रिपोर्ट आफै बन्दैछ है। हामीले हेऱ्यौँ भने रिपोर्ट त आफै बनिरहेछ यहाँनिर होइन। रिपोर्टहरूमा यहाँ अगाडि लिङ्क लागेको हुन्छ, फर्मुला लागेको हुन्छ, यो टेम्प्लेट छ होइन, यो एउटा फर्मेट हो। यहाँनिर हामी डाटा फिलअप गरे पछाडि रिपोर्ट चाहिँ आफै बन्छ। यो चाहिँ प्र्याक्टिस गरेपछि थाहा हुन्छ धेरै कुरा चाहिँ है। रिपोर्ट चाहिँ यहाँ अगाडि बनिरहेछ आफै, यहाँ फर्मुला लागेर रिपोर्ट आफै बनिरहेछ, ब्यालेन्स सिट मिलिरहेछ होइन। यो क्यास नेगेटिभ देखिन हुँदैन, क्यास नेगेटिभ देखिरहेको छ। ल अनि त्यस्तै गरी अब टिडिएस स्यालेरीमा टिडिएस यहाँनिर प्रोभिजन गर्नुपर्छ। जस्तै हाम्रो यहाँ पिएलमा स्यालेरीमा कति देखिरहेछ, 5 लाख देखिरहेछ भने यो 5 लाखको 1% चाहिँ हामीले प्रोभिजन गर्नुपर्छ है। टिडिएसहरू स्यालेरीमा भयो, अडिट फीहरूमा भयो, त्यस्तै गरी अरू रेन्टहरूमा भयो, ट्रान्सपोर्टेसन एक्सपेन्समा, वेजेसहरूमा अनि मिटिङ अलाउन्सहरूमा टिडिएस लाग्नेको चाहिँ हामीले यहाँनिर टिडिएस पे यहाँ यो सेक्सनमा त्यो टिडिएसको रेट अनुसारले प्रोभिजन गर्नुपर्ने हुन्छ है। हो, यसरी चाहिँ हामीले सेड्युल भरे पछाडि अनि फाइनेन्सियल रिपोर्ट आफै भन्छ है। यहाँनिर हाम्रो के देखिरहेको छ फाइनेन्सियल रिपोर्टमा भन्दाखेरि यो एटिएस सुपर मार्केट प्राइभेट लिमिटेडको हामीले अहिले के बनाइरहेको छौँ, जस्ट फाइनेन्सियल रिपोर्ट बनाइरहेको छौँ। अब यहाँनिर नाम पनि अब हामीले फर इक्जाम्पल मानौँ यहाँनिर चाहिँ बिवाइडी व्हिल्स प्राइभेट लिमिटेडको चाहिँ यसको चाहिँ हामीले बनाउनु पर्ने छ भने यो फर्स्ट पेजमा चेन्ज गर्यो भने सबै पेजमा अरू पेजमा अटोमेटिक चेन्ज हुन्छ है, अटोमेसन हुन्छ यो फर्मेटमा होइन, किनकि त्यो त्यही अनुसारले फर्मेटिङ गरेको छ, लिङ्क लगाएको छ। अरू सबै पेजहरूमा सेटअप गर्नुपर्ने, सबै पेजहरू चेन्ज गर्नुपर्ने भन्ने हुँदैन है। फर्स्ट पेजमा चेन्ज गरे पछाडि अल अरू पेजहरू पनि चेन्ज हुन्छ। जस्तै मैले यहाँनिर अब यो इटरी 5 नगरेर अर्को एड्रेस लाउनु पर्छ। यहाँ अहिले सबै रिपोर्टमा चाहिँ इटरी 5 इटरी 5 छ होइन। त्यो गर्नु पऱ्यो भने मैले यहाँ अगाडि चेन्ज गरेँ भने सबै पेज चेन्ज हुन्छ है। मैले इटरी 5 होइन, म चाहिँ धरान 5 गर्नु पर्यो गरेँ भने है, धरान 5 गरेँ भने सबै पेजमा है त्यही हुन्छ हो, धरान 5, धरान 5 होइन, धरान 5। ठिक छ। यसरी फर्स्ट पेज चेन्ज गऱ्यो भने यो फर्मेटमा अरू पेजहरू त अटोमेटिकल्ली चेन्जेस आउँछ, अटोमेसन आउँछ। ल यहाँ एउटा रिपोर्ट बनिसकेको छ। यहाँ हामीले जस्ट के गरेको छौँ, पिएलको सेड्युल भऱ्यौँ अनि त्यस्तै गरी ब्यालेन्स सिटको सेड्युल भऱ्यौँ। हामीले अगाडि केही चलायौँ त चलाएनौँ नि त, अगाडिको फेसको यो ब्यालेन्स सिट पनि हामीले कहीँ चलाएनौँ, पिएल पनि कहीँ चलाएनौँ होइन। क्यास फ्लो पनि आफै बनेको छ होइन, क्यास फ्लो पनि अटोमेटिक आफै बनेको छ, हामीले यहाँ केही चलाउनु परेन, अरू त क्यास फ्लो आफै बन्यो, सबै यहाँ फर्मुला लागेको छ क्या, लिङ्क लगाएर बनाएको छ। सो यहाँनिर हामीले केही दुःख गर्नु परेन अरू होइन। हामीले के गर्नु पर्यो, जस्ट डाटालाई चाहिँ प्रोफिट एन्ड लसको सेड्युल्समा अनुसूचीहरूमा चाहिँ भर्नु पर्यो, प्लट गर्न पर्यो है। अब यसलाई के गर्ने, ठ्याक्क पिडिएफमा एक्सपोर्ट गर्ने यो रिपोर्टलाई, अथवा प्रिन्ट गरे पनि भयो पिडिएफमा यसरी यहाँनिर यसरी गरेपछि पिडिएफमा एक्सपोर्ट हुन्छ है। एउटा रिपोर्ट यसरी नर्मल्ली सानो रिपोर्टहरू यसरी बन्नु भयो। अब हामीले त्यो पिडिएफलाई यहाँ राखेर एफएस के नाम के थियो, बिवाइडी व्हिल्स 8081को करेन्ट पेज मात्रै भएछ। एक्टिभ सिट गराउने एउटा मात्रै सिट हुन्छ यहाँ। होल इन्टायर सिट वर्क गऱ्यो भने सबै पेजहरू प्रिन्ट हुन्छ है। यहाँ मैले होल के अरे इन्टायर उसलाई गरेँ है। पिडिएफमा अब यो एक्सपोर्ट भयो, पिडिएफमा आयो है। यो सबै फर्मेटहरू चाहिँ हामीले यो चाहिँ अहिलेको ग्याप भन्छ, के अरे जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल, त्यो अनुसार गरेको, एनएस अनुसार गरेको। अब यो 81-82देखि चाहिँ एनएफआरएस प्लस एसएमइजहरू लागू हुन्छ। त्यसको फर्मेट चाहिँ अलिक बेग्लै हुन्छ योभन्दा है। जेनरल फर्मेट चाहिँ यो हो फाइनेन्सियल रिपोर्ट बनाउने। तर अब 81-82देखि चाहिँ फर्मेटहरू चेन्ज हुँदैछ है। त्यो हेरौँला पछि। त्यसमा चाहिँ अलिकति योभन्दा बढी कम्प्रिहेन्सिभ हुन्छ, धेरै कुराहरू हुन्छ, लामो पनि हुन्छ र ठुलो पनि रिपोर्ट हुन्छ त्यसमा चाहिँ। अब यहाँ पिडिएफमा हेरौँ एकचोटि। ल, यसरी रिपोर्ट यहाँनिर क्यापिटल देखियो 5 लाख है। अनि त्यस्तै गरी रिजर्भ एन्ड सरप्लस देखियो 3 22,596, होइन। रिजर्भ भनेको यो प्रोफिटको ब्यालेन्स आएर बसेको छ है। जुन प्रोफिट हाम्रो अघि त्यहाँ देखिएको थियो, त्यही प्रोफिटको ब्यालेन्स चाहिँ यहाँनिर बसिरहेछ। अनि त्यस्तै गरी ट्रेड एन्ड अदर पेबल भनेर देखेको छ 353,627, होइन। यो भित्र के के छ भन्ने कुरा चाहिँ हामीले कहाँ गएर हेर्नु पऱ्यो अरे? यो भित्र जस्तै हाम्रो ट्रेड एन्ड अदर पेबल्सको भित्र 3,53,627 रुपियाँ चाहिँ कसरी आयो भन्ने कुरा हेर्नको लागि हामी जानु पऱ्यो सेड्युल पछाडि। यहाँ सेड्युल छ, सेड्युल 15मा, होइन, सेड्युल्स 15। यसमा के के बने रहेछ? ट्रेड एन्ड अदर पेबल्समा ट्रेड पेबल रहेछ 348, अनि एसएसटी होइन, यो टिडिएसहरू हो। एसएसटी रहेछ कति? 5,000 गरेर जम्मा यति चाहिँ अगाडि ब्यालेन्स सिटको फेसमा आएको छ हो। यति भयो। यो त लाइबिलिटी साइड भयो, लाइबिलिटी साइड भयो। अनि त्यस्तै गरी अब एसेट साइडमा फिक्स एसेट्सहरू छैन, हामीले किनेको केही देखाएको छैनौँ, होइन, एफएहरू केही छैन। अनि trade and other receivable, trade and sorry, यो भनेको इन्भेन्ट्री है। इन्भेन्ट्री भनेको 7,85,501, होइन। यो भनेको स्टक, हामीसँग यति क्लोजिङ स्टक छ भनेको, होइन। अनि त्यस्तै गरी ट्रेड एन्ड अदर रिसिभेबल भनेर अनुसूची 8 अनुसार 3,77,679 रुपियाँ, होइन। यो भनेको ट्रेड एन्ड अदर रिसिभेबल, हामीले सामान बेचेको र यो उठाउन बाँकीलाई चाहिँ हामी के भन्छौँ? उठाउन बाँकीलाई चाहिँ ट्रेड एन्ड अदर रिसिभेबल, होइन। त्यस्तै गरी तिर्न बाँकी, होइन, सामान किन्यो तर उसलाई चाहिँ तिर्न बाँकी एमाउन्टलाई चाहिँ हामी कहाँ कहाँ राख्छौँ अरे? यो ट्रेड एन्ड अदर पेबलमा है। ट्रेड एन्ड अदर पेबल भन्नेमा चाहिँ तिर्न बाँकी को उसलाई चाहिँ हामी त्यो सेक्सनमा राख्छौँ, ठिक छ। अनि त्यस्तै गरी अर्को एमाउन्ट के छ? लोन एडभान्स एन्ड डिपोजिट, होइन। हामीले चाहिँ फर इक्जाम्पल काहीँ डिपोजिटहरू राखेको छौँ, कहीँबाट भ्याट रिसिभेबल छ अथवा टिडिएस रिसिभेबलहरू छ अथवा एडभान्स ट्याक्सहरू तिरेको छ भने चाहिँ यो सेड्युलभित्र राख्ने, advance loan advance and deposit भन्ने सेड्युल्सभित्र राख्ने है। अनि क्यास एन्ड ब्याङ्क भन्ने कुरा चाहिँ यो 13,042 छ। यो भनेको चाहिँ यहाँनिर क्यास फ्लोबाट अटोमेटिक आइहाल्छ है। क्यास फ्लो स्टेटमेन्ट हामीले यहाँनिर अघि नै हेरेको थियौँ थर्ड उसमा, क्यास फ्लो स्टेटमेन्टमा 13,000 है। यो ब्यालेन्स चाहिँ ब्यालेन्स सिटमा अगाडि जान्छ। यो सबै फर्मुलाहरू लिङ्केज भएको हुन्छ एक एक ठाउँदेखि अर्को ठाउँमा सबै। हामीले जस्ट सेड्युलमा चाहिँ डाटालाई प्रोपरली इन्ट्री गर्न सक्नु पर्यो। रिपोर्टै बनाउनको लागि चाहिँ त्यति गर्न पनि सकियो है। अनि त्यस्तै गरी यहाँनिर चेन्ज इन इक्विटी भनेको यहाँनिर जस्तै यो भनेको चाहिँ के हो भने ओनरसिपमा के अरे ओनर्सको चाहिँ इक्विटीमा के के चेन्ज आयो भन्ने हो। जस्तै फर इक्जाम्पल ओनरको इक्विटी भनेको एउटा भनेको क्यापिटल हो, अर्को भनेको उसको प्रोफिटको पोर्सन अथवा रिजर्भ हो कि। ओनरको भागमा, खासमा ओनरको चाहिँ भागमा चाहिँ के छ, के आउने हो भन्दाखेरि एउटा भनेको क्यापिटल हो है। त्यो भनेको त ऊ आफैले इन्भेस्ट गरेको पैसा छँदैछ क्यापिटल भनेको। अर्को भनेको त्यो कम्पनीले कमाएको नेट के अरे प्रोफिट पनि त्यो ओनरको हो कि, त्यो ओनरकै इक्विटी, त्यो पनि सम्पत्ति हो, ओनरकै उसको स्वामित्व हो, होइन। त्यो भनेको यहाँनिर उसको यो वर्षभरि 5 लाख रुपियाँ ओनरले डिपोजिट गरेको छ, होइन। अनि त्यस्तै गरी प्रोफिट 3 लाख 22,000 भएको छ गरेर जम्मा ओनरको अथवा प्रोपाइटरको इक्विटी चाहिँ कति भएको छ, क्यापिटल प्लस प्रोफिट गरेर उसको यहाँनिर कम्पनीमा चाहिँ 8,22,596 हो भन्ने यसको मिनिङ चाहिँ त्यो तरिकाले हुन्छ। ठिक छ। अब यहाँ हेरौँ, क्यास फ्लो पनि हेरौँ होइन। क्यास फ्लो कसरी बनेको छ। क्यास फ्लो बन्दाखेरि हामीले कुनबाट बनाएको हुन्छ भने यसमा इन्डाइरेक्ट मेथडबाट बनाएको हुन्छ है। डाइरेक्ट र इन्डाइरेक्ट गरेर दुईवटा हुन्छ। इन्डाइरेक्ट मेथडबाट चाहिँ हामीले यहाँ क्यास फ्लो बनाएको हुन्छौँ। अब यहाँनिर यो प्रोफिट भनेर आएको छ, प्रोफिट फर the year भनेर, यो भनेको नेट प्रोफिट आफ्टर ट्याक्स हो होइन। यो भनेको कहाँबाट आउँछ? यो नेट प्रोफिट आफ्टर ट्याक्स भनेको यहाँ प्रोफिट एन्ड लस एकाउन्टको क्लोजिङ ब्यालेन्स अथवा नेट प्रोफिट जुन यहाँ छ होइन, यो एमाउन्ट चाहिँ क्यास फ्लोमा सुरुमा नेट प्रोफिट भनेर राख्ने हो है। यो अटोमेटिक आइ नै हाल्छ। अनि त्यस्तै गरी हामीले यहाँ एड गर्छौँ, के गर्छौँ एड भन्दाखेरि एउटा डिप्रिसिएसन एड गर्छौँ होइन, अथवा नन क्यास एक्सपेन्सेस जति पनि छ त्यो कुराहरू चाहिँ हामी क्यास फ्लोमा एड गर्छौँ यो नेट प्रोफिटबाट। किनभने जस्तै क्यास भनेको त त्यहाँ क्यास इन आउटको कुरा हो, क्यास फ्लो भनेको त होइन। क्यास फ्लो भनेकै क्यास इन भयो कि क्यास आउट भयो भन्ने कुरा गर्ने नै हो होइन। तर यो डिप्रिसिएसन भयो होइन, यस्तो खर्चमा त क्यास आउट भएको हुँदैन होइन त, क्यास आउट भएको त हुँदैन, तैपनि खर्च त हामीले मान्छौँ। तर त्यस्तो खालको यो नन क्यास एक्सपेन्स हो क्या डिप्रिसिएसन भनेको चाहिँ। त्यही भएर यसलाई चाहिँ हामी एड ब्याक गर्छौँ। यो प्रोफिटमा हामी क्यासको मात्र प्रोफिट निकाल्नको लागि यसलाई हामी एड ब्याक गर्छौँ। डिप्रिसिएसनलाई एड ब्याक गर्नुको लोजिक चाहिँ त्यो हो होइन। नन क्यास एक्सपेन्सेसलाई चाहिँ हामीले सुरुमा घटाएको थियो, अब फेरि एड गरेर त्यसलाई रिकन्साइल गरे जस्तो नि हो, अथवा त्यहाँ क्यास प्रोफिट चाहिँ निकालेको हो होइन। अनि त्यस्तै गरी हामीले के पनि एउटा गरेको देखिन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ एडमा इन्ट्रेस्ट एक्सपेन्सेसहरूलाई पनि एड गरेको हुन्छ। यो चाहिँ किन गरिन्छ भन्दाखेरि जस्तै फर इक्जाम्पल इन्ट्रेस्ट चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रेस्ट चाहिँ फाइनेन्सिङ एक्टिभिटिजमा तिरेको हुन्छ कि इन्ट्रेस्ट नर्मल्ली जस्तै अब वर्किङ क्यापिटलमा पनि तिरेको त हुन्छ, तर जस्तै फर इक्जाम्पल हामीले लोन चाहिँ वर्किङमा नभएर फाइनेन्सिङ उसमा लिएको छ भने अब त्यो हामीले लोन तिर्दाखेरि त लोन भनेको त हाम्रो फाइनेन्सियल एक्टिभिटिजमा पर्ने भयो है। जहिले पनि हामीलाई अब मैले बेसिकली के एज्युम गरेँ भने तपाईँहरूलाई यो बेसी कुरा थाहा छ भनेर अलिकति बढी भइरहेछ। जस्तै हामीले क्यास फ्लो बनाउँदाखेरि तिनवटा एक्टिभिटिज हेर्छौँ क्या। एउटा भनेको चाहिँ cash flow from operating activities होइन, cash flow from operating activities भन्छ एउटा हो। अर्को हुन्छ cash flow from investing activities भन्ने हुन्छ र अर्को हुन्छ cash flow from financing activities भनेर तिनवटा एक्टिभिटिजबाट चाहिँ क्यास फ्लो हुन्छ है होइन। फ्लो भनेको इन अर आउट त्यो पनि हुने भयो, त्यो भनेर भन्छ क्यास फ्लो स्टेटमेन्टमा होइन। अब अपरेटिङमा के के पर्ने भयो भन्दाखेरि अपरेटिङमा चाहिँ डे टु डे एक्टिभिटिजमा हुने क्यास फ्लो, जस्तै for example sales, purchase, net profit होइन, डेप्टर्सलाई पेमेन्ट, क्रेडिटर्सलाई पेमेन्ट, स्टक इन आउट, यो भनेको चाहिँ यो अपरेटिङ एक्टिभिटिजबाट हुने क्यास फ्लो भयो होइन। अनि त्यस्तै गरी investing, cash flow from investing भनेको चाहिँ इन्भेस्टिङ भन्नु बित्तिकै जस्तै फर इक्जाम्पल फिक्स एसेट्स किन्यो अथवा फिक्स एसेट्स बेच्यो होइन, अनि इन्भेस्टमेन्टहरू पर्चेज गरियो भने यो भनेको चाहिँ इन्भेस्टिङ एक्टिभिटिजमा भएको क्यास फ्लो हो है। अनि त्यस्तै गरी अर्को हुन्छ cash flow from financing। Financing भन्नु बित्तिकै क्यापिटल आयो भने क्यास इन भयो कि आउट भयो, लोन लियो भने क्यास इन भयो कि आउट भयो, लोन तिर्यो भने यसले क्यास इन आउट के भयो होइन। त्यसको चाहिँ केमा गरिन्छ, त्यसको क्यास फ्लो चाहिँ cash flow from financing एक्टिभिटिजमा treat गरिन्छ यसको कुरा चाहिँ है। अब यो एउटा सेड्युल छ, यहाँनिर के छ भन्दाखेरि यहाँ चाहिँ यो फिक्स एसेट्सको सेड्युल पनि भन्छ यसलाई, एफए है, एफए प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको सेड्युल हो। अब यहाँनिर हामीले के गरे हुन्छौँ भन्दाखेरि हामीले अस्ति पनि भनेको थियो प्रोपर्टीलाई चाहिँ के अरे पिपीलाई चाहिँ पाँचवटा ब्लकमा सरी पाँचवटा ब्लकमा चाहिँ क्लासिफाई गरेको हुन्छ हो। एउटा ब्लक ए अथवा class A, block B, block C, block D र ब्लक ई पनि हुन्छ। यहाँ ब्लक ई गरेर पाँचवटा ब्लकमा चाहिँ डिभिजन गरे हुन्छ। अब ब्लक ए भनेको चाहिँ बिल्डिङ अथवा अरू बिल्डिङ सम्बन्धी संरचना, जस्तै टोइलेट भयो, वाल एरिया भयो होइन, त्यो संरचनाहरूलाई चाहिँ हामी बिल्डिङ भन्छौँ। र यसको रेट भनेको चाहिँ 5% हुन्छ है। डिप्रिसिएसन रेट भनेको 5% हुन्छ। अब ओपनिङ ब्यालेन्स भनेको यदि अघिल्लो वर्षको ब्यालेन्स छ भने ओपनिङ ब्यालेन्स। अनि एडिसन भनेको यो वर्षभरि होइन, थ्रु आउट the year, यो वर्षभरि भएको एडिसन होइन। यो अब यहाँ पनि पिरियड हुन्छ, कुन पिरियडमा किनेको छ। जस्तै फर इक्जाम्पल साउनदेखि पुससम्म हो कि होइन, माघदेखि चैत्रसम्म हो कि वैशाखदेखि जेठ अहिले असारसम्म हो, त्यो तिनवटा पिरियडमध्ये कुन पिरियडमा एडिसन भएको छ त्यो पिरियडको एडिसन यहाँ राख्ने। अर्को हुन्छ डिस्पोजल। डिस्पोजल भनेको सेल होइन। फर इक्जाम्पल फिक्स एसेट्स पनि त सधैँभरि राख्ने भन्ने हुँदैन। जस्तै फर इक्जाम्पल ल्यान्ड छ भने, यसरी बिल्डिङ छ भने बिल्डिङ चाहिँ काम लाग्ने हो अथवा थोत्रो भयो, त्यसलाई चाहिँ बेचौँ, डिस्पोज गरौँ भन्ने पनि हुन्छ होइन। डिस्पोजको भ्यालु कति भ्यालुमा चाहिँ यो बिल्डिङलाई अथवा फिक्स एसेट्सहरूलाई डिस्पोज गरी त्यो भ्यालु डिस्पोजमा यहाँ राख्ने होइन। अनि डिप्रिसिएसन बेस भनेको चाहिँ opening plus addition minus disposal है। यो ओपनिङ अनि प्लस एडिसन र माइनस डिस्पोजल, यो डिस्पोजललाई चाहिँ के गर्ने, माइनस गर्ने। त्यो गरेर डिप्रिसिएसन बेस आउँछ। अनि डिप्रिसिएसन फर the year भनेको यो इन्टु रेट लगाउने होइन, यो इन्टु रेट लगाउने, यहाँनिर बेसमा यो रेट लगाउने, अनि आउँछ हाम्रो डिप्रिसिएसन। अनि यो डिप्रिसिएसन बेस माइनस यो के अरे डिप्रिसिएसन गरे पछाडि क्लोजिङ ब्यालेन्स आउँछ है, क्लोजिङ ब्यालेन्स आउँछ। अनि यो चाहिँ फेरि नेक्स्ट इयरको के हुन्छ, नेक्स्ट इयरको ओपनिङ ब्यालेन्स हुन्छ यो क्लोजिङ ब्यालेन्स है। अब अरू यहाँनिर अरू सेड्युल भनेको त अघि हामीले हालेकै छौँ, यहाँ सेड्युल्सहरू आउँछ। अब त्यसमा एउटा सेल्सको सेड्युल हुन्छ, सेल्सको एमाउन्ट हाल्ने होइन। यो सेल्स रिपोर्टबाट, भ्याट रिपोर्टबाट हामीलाई थाहा भइहाल्छ सेल्स कति छ भन्ने कुरा। अनि अदर इन्कममा पनि केही छ भने अदर इन्कमको कुराहरू राख्ने। अनि त्यस्तै गरी कस्ट अफ गुड्स सोल्ड होइन, यसलाई सिओजिएस भन्छौँ हामी सर्ट फर्ममा, COGS। Cost of goods sold भनेको चाहिँ के हो, opening stock plus purchase plus direct expenses minus closing stock। Opening stock plus purchase plus direct expenses minus closing stock, यो है हामीले यहाँ गरेको पनि त्यही छ। यो भनेको चाहिँ कस्ट अफ गुड्स सोल्ड होइन। कस्ट अफ गुड्स सोल्ड भनेको यति सामान बेच्नको लागि लागेको कस्टलाई चाहिँ हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ क्या होइन। सो यो 29 लाखको सामान बेच्नको लागि कति डाइरेक्ट खर्च लाग्यो भन्दाखेरि चाहिँ यो कस्ट अफ गुड्स सोल्डले निकालिदिन्छ होइन। नभएदेखि त कहिले के हुन्छ, अब पर्चेस र सेल्सको बिचमा त कम्पेयर गर्न मिल्दैन। अब कहिले के भइदिरहेको हुन्छ, पर्चेस चाहिँ 50 लाखको भइरहेको हुन्छ, सेल्स 40 लाखको भइरहेको हुन्छ, र पनि ग्रस प्रफिटमा देखिरहेको हुन्छ क्या, किनकि त्यो बाँकी चाहिँ त्यहाँनिर बाँकी चाहिँ स्टक भयो, स्टक पनि बसेको हुन्छ होइन, स्टक पनि बसेको हुन्छ। त स्टक रहिरहेको छ भने त त्यसलाई हामीले सबैलाई खर्च भन्न मिलेन, स्टकलाई त घटाउनु पर्यो होला होइन। अब यो भनेको चाहिँ एक्चुअल यो गुड्स सेल गर्नको लागि लागेको एक्चुअल कस्ट भनेको चाहिँ यो 19 लाख हो होइन। 19 लाखको सामान 29 लाखमा बेचेको हो क्या यो चाहिँ, यसको मिनिङ चाहिँ त्यो हो। अब इन्ट्रेस्ट एक्सपेन्स ब्याङ्कमा तिरेको लोन छ होइन, लोन के अरे ब्याङ्कको लोनमा तिरेको इन्ट्रेस्ट छ भने यो इन्ट्रेस्ट एक्सपेन्समा राख्ने होइन। ब्याङ्क चार्ज पनि छ भने यो ब्याङ्क चार्जमा इन्ट्रेस्ट एक्सपेन्सको यहाँ ब्याङ्क चार्ज भन्ने एकाउन्टमा यो शीर्षकमा राख्दाखेरि हुन्छ। अनि त्यस्तै गरी अरू छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सहरू, यो भित्र धेरै खर्चहरू अटाउन सकिन्छ। जस्तै फर इक्जाम्पल योभन्दा अरू बाहेकको रिपेयरिङ खर्चहरू भयो, मिटिङ खर्च भयो, मिटिङ गरेछ, एजिएम खर्चहरू भयो, अडिट फी भयो, एकाउन्टिङ फी भयो होइन। अनि त्यस्तै गरी इन्टरनेटको एक्सपेन्सेस भयो, धेरै खर्चहरू यो भित्र आउन सक्छ है। एडमिन खर्चहरूभित्र चाहिँ यहाँनिर अब केही खर्च प्रिन्टिङ एन्ड स्टेसनरी भनेको अफिसमा लाग्ने स्टेसनरी खर्चहरू होइन, त्यो क्यालकुलेटर, डट, पेन, पेन्सिल, अनि त्यस्तै गरी फोटोकपी पेपरहरू, त्यो भनेको यो खर्चमा आउने भयो होइन। रेन्ट भनेको अफिसको बहाल होइन, एक रेन्ट एग्रिमेन्ट गरेको छ, त्यो कतिमा गरेको छ, अनि एक वर्षको रेन्ट एमाउन्ट यहाँनिर राख्ने। अनि त्यस्तै गरी कम्युनिकेसन एन्ड इन्टरनेट भनेको यहाँनिर चाहिँ के के पर्यो भन्दाखेरि रिचार्ज खर्चहरू, अनि त्यस्तै गरी इन्टरनेट भन्ने बित्तिकै वाइफाईको खर्चहरू, त्यो खर्चहरू यो शीर्षकमा पर्ने भयो। अनि एडभर्टाइजमेन्ट भनेको विज्ञापन होइन, कम्पनीको मार्केटिङको लागि कुनै पनि एफएम, रेडियो, डिजिटल प्लेटफर्ममा एडभर्टाइजमेन्ट गरियो भने त्यो चाहिँ एडभर्टाइजमेन्ट खर्चको शीर्षकभित्र पर्ने भयो होइन। न्युज एन्ड म्यागाजिन भनेको विभिन्न पत्र पत्रिकाहरू किनेर अफिसमा राखिन्छ अरूलाई पढ्नको लागि, ग्राहकलाई पढ्नको लागि भने त्यो चाहिँ म्यागजिन्स एक्सपेन्समा आउने भयो। अनि ट्राभलिङ एक्सपेन्सेस भनेको अफिसियल खर्च को अफिसियल पर्पजको लागि विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ, त्यो खर्चहरू ट्राभलिङ एक्सपेन्सेसमा पर्ने भयो। अनि मिटिङ एक्सपेन्सेस भनेको विभिन्न अतिथिहरूलाई मिटिङमा बोलाउनु पर्ने हुन्छ अथवा चाहिँ बोर्डको मिटिङ बस्नुपर्ने हुन्छ, सेयर होल्डरको मिटिङ बस्नुपर्ने हुन्छ। त्यो मिटिङमा भएको चियापानी खर्चदेखि लिएर यदि त्यहाँनिर चाहिँ भत्ताहरू छ अनि त्यहाँदेखि चाहिँ अतिथिलाई सम्मान गरेको खर्चहरू छ भने त्यो खर्चहरू यसमा राख्दाखेरि भयो। अनि योभन्दा बाहेकको मिसलेनियस भनेको चाहिँ विविध खर्च भन्छ नि नेपालीमा, विविध खर्च चाहिँ यो मिसलेनियस भन्ने सेक्सनमा राख्नु पर्यो होइन। यो धेरै ठुलो एमाउन्ट हुनु हुँदैन किनकि यो नर्मल्ली 2000 भन्दा कम राख्नु पर्यो है। यो भनेको शीर्षक बिनाको खर्च जस्तो हो। मिसलेनियस भनेको विविध खर्च भनेको चाहिँ यसको कुनै शीर्षक पनि भेटिएन, अब यसलाई चाहिँ यो विविधमा राख्थ्यौँ है भन्ने तरिकाले विविधमा एउटा शीर्षक क्रिएट गरेको, यसमा धेरै ठुलो एमाउन्टहरू राख्न भएन। अब यो इन्भेन्ट्री, यो भनेको जुन यहाँनिर पिएलमा अघि हामीले क्लोजिङ स्टक राखेको थियौँ, यो क्लोजिङ स्टक, यही क्लोजिङ स्टक त्यहाँ लिङ्क भएर त्यो यहाँ तल इन्भेन्ट्रीमा आउने भयो। 785 थियो, यहाँ पनि 785 है। यो भनेको चाहिँ स्टक भनेको जुन क्लोजिङ स्टक प्रफिट लस एकाउन्टमा हामीले क्लोजिङ स्टक अघि राखेका थियौँ त्यही क्लोजिङ स्टक नै यहाँ आउने भयो है। यो भनेको चाहिँ ब्यालेन्स सिटको सेड्युलहरू भयो। यो पनि एउटा फाइनेन्सियल स्टेटमेन्टको पार्ट नै हो होइन। अनि ट्रेड एन्ड अदर रिसिभेबलभित्र के के परेको छ, यहाँ ट्रेड रिसिभेबल भनेको यसलाई डेप्टर्स पनि भन्छ होइन। यो भनेको डेप्टर्स हो, उठ्न बाँकी पैसा के डेप्टर्स है, यो चाहिँ डेप्टर्स भयो। अनि त्यस्तै गरी अर्को छ लोन एडभान्स एन्ड डिपोजिटहरू है। लोन एडभान्स एन्ड डिपोजिट के के पर्ने भयो अरे भन्दाखेरि एडभान्स टु सप्लायर्स दिएको छ एडभान्समा पनि, अनि भ्याट रिसिभेबलहरू छ भने टिडिएस रिसिभेबलहरू छ, एडभान्स ट्याक्सहरू बुझाएको छ होइन। अनि त्यसै गरी अरू कुनै पनि खालको डिपोजिट्सहरू छ, ब्याङ्क ग्यारेन्टीहरू छ, त्यो एमाउन्टहरू चाहिँ यो सेक्सनमा राख्ने। अनि त्यस्तै गरी क्यास एन्ड ब्याङ्कभित्र त यो जुन अघि क्यास फ्लो बनाएको छ त्यसको क्लोजिङ ब्यालेन्स आउने भयो यहाँनिर, त यसमा केही हाल्नु परेन है। अनि अर्को छ क्यापिटलको सेड्युल। क्यापिटलभित्र भनेको अथवा चाहिँ क्यापिटल, पेड अप क्यापिटल, अर्को इस्युड क्यापिटल पर्ने हो होइन। हामीले यहाँ एज लिने भनेको चाहिँ जहिले पनि पेड अप क्यापिटल लिने हो है। यहाँ अथोराइज क्यापिटल 25 लाखै भए पनि हाम्रो यो ब्यालेन्स सिटमा जाने भनेको चाहिँ पेड अप क्यापिटलकै आइटम हो है। पेड अप क्यापिटल भनेको चाहिँ त्यो कायम भएको सेयर हो, सो त्यसलाई चाहिँ हामीले पेड अप क्यापिटल एमाउन्टलाई नै राख्नुपर्ने हुन्छ। अनि रिजर्भ एन्ड सरप्लस भनेको अघिल्लो वर्षको प्रफिट थियो, ओपनिङ थियो भने यहाँ आउँथ्यो, अघिल्लो वर्ष जिरो छ यहाँ आएन, जस्ट यो वर्षको current profit during the year भनेको यो वर्षको करेन्ट इयरको प्रफिट मात्र रिजर्भ एन्ड सरप्लस होइन, यो भनेको चाहिँ यसमा आयो एकुमुलेटेड प्रफिट हो क्या रिजर्भ एन्ड सरप्लस भनेको छ। लङ टर्म लोनहरू लिएको छ होइन, टर्म लोन लिएको छ भने यो टर्म लोन यहाँ राख्ने हो। अनि बोरोइङ यसलाई सर्ट टर्म छ भने यसमा राख्ने, सर्ट टर्म जस्तै ओडीहरू छ, वर्किङ क्यापिटल लोन छ भने सर्ट टर्म चाहिँ यसमा राख्ने ल, सर्ट टर्महरू चाहिँ सर्ट टर्म लोनहरू छ भने चाहिँ यहाँनिर राख्ने हो। अनि त्यस्तै गरी ट्रेड एन्ड अदर पेबल्स है, यो भित्र चाहिँ के के हुन्छ भन्दाखेरि यसमा चाहिँ ट्रेड पेबल्स भनेको क्रेडिटर्सहरू होइन, हामीले सामान किन्यौँ तर त्यसको पेमेन्ट गर्न भुक्तानी गर्न बाँकी छ भने क्रेडिटर्सको एमाउन्टहरू यहाँ राख्ने हो होइन। एडभान्स रिसिप्ट फ्रम डिरेक्टर छ भने यहाँ राख्ने हो। जति पनि अरू दायित्वहरू छ त्यो चाहिँ यो भित्र राख्ने है। भ्याट पेबलहरू छ, अदर पेबल छ, अडिट फी पेबल हुन्छ, अरू टिडिएसहरू पेबल, एसएसटी पेबलहरू छ भने यो सेड्युलभित्र यसरी शीर्षक वाइज राख्नु पर्यो। अनि यो कुरा कहाँ जान्छ, यो कुरा ब्यालेन्स सिटमा जान्छ होइन, ब्यालेन्स सिटमा अटोमेटिक गइहाल्छ, हामीले केही गर्न परेन ब्यालेन्स सिटमा। अनि त्यस्तै गरी अब एउटा एट लास्ट हेरौँ यसलाई यो भयो नोट्स टु, यो भनेको यो नोट्स टु एकाउन्ट हो है। यसमा के के लेखेको छ हुन्छ भन्दाखेरि त्यो कम्पनी कस्तो कम्पनी हो, यो कहाँ दर्ता छ भन्ने कुरा बेसिक कुराहरू सुरुमा इन्ट्रोडक्सन जस्तो हुन्छ त्यो कम्पनीको। जस्तै फर इक्जाम्पल यहाँनिर BYD Wheels Private Limited is a private limited company, it is register under, यो चाहिँ कम्पनी एक्ट अनुसार हुन्छ, यो फर्मको रहेछ। यहाँ कम्पनी एक्ट होइन, कम्पनी एक्ट अनुसार रजिस्टर भएको हुन्छ कम्पनीहरू, कम्पनी एक्ट 63 होइन। यसरी बेसिक कम्पनीको बारेमा थोरै बेसिक जेनरल कुराहरू हुन्छ। अनि त्यस्तै गरी यो कम्पनीले लिएको एकाउन्टिङ पोलिसीहरू कस्तो कस्तो लिएको छ होइन, यो कम्पनीले लिएको एकाउन्टिङ पोलिसीहरू। अनि त्यस्तै गरी अब अरू डिस्क्लोजरको कुराहरू हुन्छ होइन, त्यो कुराहरू चाहिँ यो सेक्सनमा राख्ने, ठिक छ। यसलाई भन्छ एनटिए, नोट्स टु एकाउन्ट भनेर भन्छ। यसरी एउटा फाइनेन्सियल रिपोर्ट हामीले सजिलैसँग फाइनेन्सियल रिपोर्ट बुझेर नै बनाउन सकिन्छ।
यो फर्मेटहरू सुरुमा प्र्याक्टिस गर्ने। अब यहाँनिर सबै कुराहरू सुरुमै फर्स्ट टाइममै नबुझ्न पनि सकिन्छ। आफ्नो ल्यापटप कम्प्युटरमा फर्मेट राख्दै एक्सेल पनि सिक्दै अनि यो फर्मेटमा सिक्न पर्यो। अनि चाहिँ के कन्फ्युजन आयो भने अनि रिजल्भ गरौँला। ल, यति हो आजलाई, यति गरौँ। केही क्वेसन छ भने राख्नु होला, नत्र म यति गर्छु। र यो फर्मेटहरू म पठाइदिन्छु। अस्तिको पनि वाट्सएपमा पठाएको छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। यो पनि म हालिदिन्छु। अनि यो कुराहरू चाहिँ प्र्याक्टिस गर्ने, प्र्याक्टिसले नै बढी कुराहरू थाहा हुन्छ है। ल, आजलाई यति गरौँ है त।